नमस्कार, तपाईहरु सबै सञ्चार माध्यम हेरेर बसिरहनुभएका सम्पूर्ण जनसाधारणमा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको पक्षबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। र विशेष तपाईहरु समक्ष आज आएको कारण चाहिँ तपाईहरुलाई थाहा भएको कुरा हो, विगत केही दिन अगाडि सम्पूर्ण बिजनबारी भेगमा नै जुन घुम भन्ज्याङदेखि बिजनबारीसम्म जाने बाटोको जीर्ण अवस्थामा रहेको कारणले गर्दा ड्राइभर दाजुभाइहरूले त्यसको विरोधमा अनसन बस्नुभएको थियो। अनि उहाँहरूले विरोध प्रदर्शन गरेर गाडीहरू चक्का जामसम्म गर्नुभएको थियो। र त्यो स्थितिलाई हुन त जिटिएले काम गरिरहेको थियो, त्यो बाटो पिडब्ल्युडीमा हस्तान्तरण भइसकेको हामीले बारम्बार भनिरहेको थियौँ। लगभग 18 करोड जस्तो पैसा स्याङ्सन भइसकेको कुरा पनि हामीले बारम्बार भनिरहेको थियौँ। र त्यो माघे सङ्क्रान्तिको दिन, यो सालको माघे सङ्क्रान्तिको दिन जब ड्राइभर दाजुभाइहरू अनसन बसिरहेका थिए, त्यति बेला गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिका अध्यक्ष श्रीमान विनय तामाङज्यूको पहलमा स्यान्डरलिङ होटलमा सम्पूर्ण ड्राइभर दाजुभाइहरू, विनय तामाङज्यू, जिटिएका अध्यक्ष अनित थापाज्यू अनि ड्राइभर दाजुभाइहरू माझ एउटा बैठक बसेको थियो। अनि त्यो बैठक पश्चात जिटिए अध्यक्षले आश्वस्त गराए पश्चात उहाँहरूले आफ्नो अनसन फिर्ता लिएका थिए अनि जिटिएले 5 करोड पैसा पनि दिने भएको थियो। त्यसको लगत्तै पश्चात गत हप्ता जिटिएका अध्यक्ष श्रीमान अनित थापाज्यू कलकत्ता जानुभएको थियो। अनि उहाँले कलकत्ता जाँदा पिडब्ल्युडी मन्त्री अरूप विश्वाससँग एकदमै यो चाँडोभन्दा चाँडो यो जुन चाहिँ बाटो छ, यो बाटो किनभने लाइफलाइन हो त्यो क्षेत्रको निम्ति भनेर उहाँलाई एउटा प्रेषित गर्नुभएको थियो। र त्यसको बमोजिम हिजो 18 करोड 45 लाखको लगानीको वर्क अर्डर इस्यु भयो। अनि अब त्यो बाटो चाँडै नै मिरिक जाने बाटो जस्तो, कालिम्पोङ जाने पेशोक ओह्रालोको बाटो जस्तो अनि मङ्पू ओह्रालोको बाटो जस्तो भएर जानेछ। हामी सम्पूर्ण जनसाधारणलाई हामी यो आश्वस्त गर्न चाहन्छौँ, नयाँ सोच र नयाँ विचार, कर्ममा विश्वास राख्ने नेतृत्वहरू छ यसमा। अनि यी कर्मवीर नेतृत्वहरूले सम्पूर्ण बिजनबारी क्षेत्रको बासिन्दाहरूलाई एउटा नयाँ उपहार दिएका छन्। त्यसको निम्ति सम्पूर्ण जनसाधारणलाई हामी सहयोगको पनि अपेक्षा गर्दछौँ अनि बधाई पनि टक्राउन चाहन्छौँ। साथसाथै पार्टीको पक्षबाट पिडब्ल्युडी मन्त्री, जिटिएका अध्यक्ष एवं हाम्रै पार्टी अध्यक्ष श्रीमान विनय तामाङज्यूले पनि जुन व्यक्तिगत हिसाबमा उहाँले यसलाई यो कार्य गर्नुमा उहाँले आफ्नो योगदान पुर्याउनु भयो, सबैलाई हामी धन्यवाद टक्राउन चाहन्छौँ। र अर्को कुरा, जनताको जनमुक्ति मोर्चाले पहाडको निम्ति त आफ्नो गर्नुपर्ने दायित्वहरू, आफ्नो गर्नुपर्ने कार्यहरू गरिरहेको छ। तर हामी यतिमा मात्र सीमित छैनौँ। हामीलाई थाहा छ कैयौँ षड्यन्त्रहरू हुँदाहुँदै पनि, हामीलाई थाहा छ कैयौँ हामीलाई झुकाउन खोज्दा खोज्दै पनि, हामीलाई थाहा छ 2019को भोट भएको 2 वर्ष भएर गयो। 2019मा भोट जित्नेहरूले गरेको बाचाहरू अनेकौँ हाम्रो आँखामा धुलो हाल्ने काम गर्दा पनि हामी जनतालाई सदैव सजग बनाउँछौँ। अनि यो सूचित गर्न चाहन्छौँ सम्पूर्ण जनसाधारणलाई कि 2019मा भोट जितेर गएको दलले आजदेखि भारतको पार्लियामेन्टमा बजेट सत्र सुरु भएको छ। अनि यो बजेट सत्रमा दार्जिलिङ पहाडको गोर्खाले, गोर्खा आमाले देखेको सपना पुरा हुन्छ कि हुँदैन, हामीलाई जितेर जानेले भनिदिनु पर्यो। अनि यो बजेट सेसनमा 11 जनजातिको मुद्दा फत्ते हुन्छ कि हुँदैन, यो पनि हामीलाई भनिदिनु पर्यो। हामी आशावादी छौँ। यो बजेट सेसनमा जुन आज 29 जनवरीदेखि सुरु भयो, यो बजेट सेसनमा दार्जिलिङ पहाडको गोर्खा जातिले को छोडिएको 11वटा जात गोष्ठी अनि सिक्किमले अझै एउटा थपेको 12वटा जात गोष्ठीले चाहिँ जनजातिको मुद्दा फत्ते भएर जनजाति हुन्छन् भन्ने चाहिँ हामीले आशा राखेका छौँ। मार्च महिनादेखि चाहिँ सम्पूर्ण दार्जिलिङ पहाडको जनता, छोडिएको 12वटा जात गोष्ठीको दाजुभाइहरू, विद्यार्थी भाइबहिनीहरू चाहिँ ट्राइबल सर्टिफिकेटको लागि लाइन लाग्नुपर्छ भन्ने, लाइन लाग्नु पर्ने हामीले आशा साँचेका छौँ। र हामी झकझगाउन चाहन्छौँ सांसद महोदयलाई अनि जित्ने दललाई, तपाईँहरूले 11 जनजातिको मुद्दा चाहिँ योपालि फत्ते गर्नुहुन्छ कि हुँदैन, फत्ते गरेको हुनुपर्छ। यो जनताको आवाज हो। फत्ते गर्नु भएन भने दार्जिलिङमा आएर नमस्ते गरेर घर घर डुल्दाखेरि जनताले तपाईँहरूलाई मुँहतोड जवाब दिएको हुन्छ। यो हामी तपाईँहरूलाई यहाँबाट स्पष्ट रूपमा भन्न चाहन्छौँ। हामीलाई हुन त विश्वास चाहिँ लागेको छैन, किनभने भारत सरकार कतिको सिरियस छ भन्ने कुरा तपाईँहरूले यहीँबाट बुझ्न सक्नुहुन्छ। एउटा आरटिआई अहिले तपाईँहरूको सोसियल मिडियामा भाइरल भइरहेको छ, तपाईँहरूलाई यहाँ देखाउन चाहन्छु। यो आरटिआई चाहिँ किन गरिएको थियो भन्दाखेरि जब जब भोट आउने बेला हुन्छ, जब जब भोट दैलोमा हुन्छ, तब तब पहाडमा जनता भएको, जनता नभएको, नेता मात्र भएको, परिवार मात्र भएको, पार्टी जोसुकै सबै डल्लो परेर एउटा अप्टिक्स तयार गर्ने चेष्टा गरिन्छ, षड्यन्त्र, मान्छेको आँखामा धुलो हाल्ने। त्यही षड्यन्त्र बमोजिम अस्ति दिल्लीमा एउटा युनियन होम मिनिस्टर अफ स्टेटसँग एउटा मिटिङ भएको थियो। त्यो मिटिङ 17 तारिक डिसेम्बरमा सायद भएको थियो, मैले भुलेको होइन भने। तर यहाँनिर आज एउटा आरटिआई भएको छ कि 17 तारिक डिसेम्बरको मिटिङमा चाहिँ के के भएको थियो भनेर त्यसको मिनट्स हामीले पाउन सक्छौँ सक्दैनौँ भनेर एउटा आरटिआई एकजना व्यक्तित्वले गर्नुभएको थियो। तर दुर्भाग्य कुरा चाहिँ के छ भन्दाखेरि भारत सरकारको गृह मन्त्रालयले दिएको रिप्लाई चाहिँ "It is informed that no minutes has been issued by this ministry in respect of the meeting held on 25/12/2020 between the leaders of GNLF, CPRM, SMM, ABGL with Shri G. Kishan Reddy, Honorable Minister of States" भनेर लेखेको छ। भन्ने मतलब चाहिँ अब यो 25 तारिक चाहिँ कुन चाहिँ मिटिङ भएको थियो फेरि? तपाईँ र हामीले जानेको भारतवर्षमा रहेको गोर्खा जातिले आकाङ्क्षा, उपेक्षा साँचेको इच्छा केही हुन्छ कि भनेर एक्सपेक्टेसन गरेको मिटिङ त 17 तारिकको मिटिङ थियो। तर आरटिआईको रिप्लाईमा चाहिँ 25 तारिक भनेको छ भने यो किसिमको हेलचेक्राइ छ सरकारको गोर्खाप्रति। जवाब दिनुपर्छ साथीहरूले। अब त्यो मिटिङ फोटो खिचाउने मिटिङ भएको थियो कि केही मिटिङ ओथ्रा पर्ने मिटिङ भएको थियो? अब ओथ्रा पर्ने मिटिङै हो भने त के अरे यहाँनिर यसरी यो यस्तो यस्तो सानसानो गल्ती हुँदैन होला। युनियन मिनिस्टर अफ के अरे युनियन मिनिस्ट्रीले यति डरलाग्दो गल्ती नगर्नुपर्ने। र यो किसिमको धुलो हाल्ने काम चाहिँ हामी चाहन्छौँ बन्द भएको हुनुपर्छ, ट्रान्सपरेन्ट राजनीति हुनुपर्छ। हेर्नुहोस्, जे छ छ, हुन्छ हुन्छ, हुँदैन हुँदैन, मिल्यो मिल्यो, मिलेन मिलेन। अब राजनीतिक एक खुड्किलो माथि चढ्नुपर्छ। हामी चाहिँ आह्वान गर्न चाहन्छौँ। अनि सम्पूर्ण दार्जिलिङ पहाडको घटक दलहरूलाई हाम्रो आह्वान छ, जसले पनि तपाईँहरूले भोट जिताउनु भयो, ढाँटेर होस्, चाहे कमिटमेन्ट गरेर होस्, चाहे आशा देखाएर होस्, चाहे के गरेर होस्, तपाईँहरूले भोट जितेर जानुभयो, 2 वर्ष पुग्यो। हामी चाहन्छौँ यदि यो बजेट सेसनमा पनि 11 जनजातिको मुद्दा फत्ते भएन अनि पर्मानेन्ट पोलिटिकल सल्युसन तपाईँहरूले भन्नुहुन्छ, हामीले भन्छौँ अलग राज्य हो, भएन, माथि केही पहल भएन, हामी सम्पूर्ण राजनैतिक दललाई आफ्नो नैतिक जिम्मेवारी आफूले वहन गर्दै तपाईँहरूले कि त सांसदको इस्तीफा मागेको हुनुपर्छ कि तपाईँहरूले त्यो गठबन्धनबाट निक्लिएको हुनुपर्छ। किनभने एक खेप ढाँट्नेलाई माफ हुन्छ, दुई खेप ढाँट्नेलाई माफ हुन्छ, तिन तिन खेप ढाँटेर पनि काम नगर्नेलाई चाहिँ माफ दिनु हुँदैन। जनताले माफ गर्नेवाला छैनन्, तपाईँहरूको नैतिक जिम्मेवारी बन्छ। हामी त चाहन्छौँ 11 जनजातिको मुद्दा झट्टमा झट्ट फत्ते होस्, तपाईँहरूले पनि प्रेसर सुरु गर्नुहोस्, किनभने जनमुद्दाको निम्ति चाहिँ जनताको जनमुक्ति मोर्चा सबै राजनीतिलाई पर सारेर पनि हामी एक मञ्चमा आएर प्रेसर दिनु हामी रेडी भएको हुन्छौँ। यो चाहिँ तपाईँ हामी भन्न चाहन्छौँ।
र के अरे, तपाईँले फर्स्टमा स्टार्ट गर्नुभयो नि, घुम भन्ज्याङदेखि बिजनबारीसम्मको जुन चाहिँ रोड छ, त्यो 18 करोडको स्याङ्सन भइसकेको छ है?
हजुर।
कहिलेदेखि काम चाहिँ कहिलेदेखि स्टार्ट होला?
होइन, अब तपाईँको त्यो वर्क अर्डर आयो, तपाईँहरूले पनि देख्नुभयो। वर्क अर्डर भइसकेपछि मलाई लाग्छ अब विभागीय त्यो त एउटा उयो हो, तर मलाई लाग्छ सायद वर्क अर्डर पाइसकेपछि यो एक हप्ता 10 दिनभित्रमा विभागीय अधिकारीहरू गएर सायद शिलान्यास कार्यक्रम गरेर त्यो सुरु हुन्छ। तर हुनु चाहिँ हुन्छ, किनभने अब वर्क अर्डर भइसक्यो।
र त्यहाँको जनताको ड्राइभरहरूको एउटा अर्को डिमान्ड के थियो भन्दा त्यो जुन चाहिँ रोड छ त्यसलाई चाहिँ पिडब्ल्युडीलाई ह्यान्डओभर गर्नुपर्छ भन्ने छ नि, त्योमा के छ?
होइन, तपाईँले ह्यान्डओभर भइसक्यो नि, ह्यान्डओभर भइसकेर पिडब्ल्युडीले नै काम गराउँछ। अब आजीवन घुमदेखि बिजनबारीसम्मको बाटो मिरिक जाने बाटो जस्तो, तपाईँको भाया मङ्पू तल जाने मङ्पूको बाटो जस्तो, कालिम्पोङको पेशोक ओह्रालोको बाटो जस्तो पिडब्ल्युडीले लियो। अब त्यहाँ आजीवन खाल्टाखुल्टी भन्ने जनसाधारणले देख्नु पाउँदैन, देख्नु पर्दैन। यो चाहिँ नयाँ सोच र नयाँ विचारको एउटा ठुलो उपलब्धि हो। हामीले अस्ति पनि भनेको थियौँ, हामी ढाँट्दैनौँ। हामीले अस्ति मैले नै तपाईँहरूलाई यहाँबाट भनेको थिएँ, मलाई प्रश्न गर्दा मैले भनेको थिएँ, हामीले पहिले हस्तान्तरण गरेको, तर टेक्निकल यो ट्रान्सफरको टेक्निकल गडबडीले गर्दाखेरि चाहिँ जिटिएको बाटो पिडब्ल्युडीमा जाँदाखेरि अलिकति एक दुई दिन चाहिँ हाम्रो यसमा समय लाग्छ। तर मैले अस्ति पनि भनेको थिएँ, ढिलो हुन्छ, छोरा हुन्छ, छोरा भयो है।
त्यसले गर्दाखेरि मजाकै भयो। त्यसले गर्दाखेरि हामी तपाईँहरूलाई आह्वान गर्न चाहन्छौँ, हामी ढाँट्दैनौँ। र
जिटिए चेयरम्यानले 5 करोड जुन चाहिँ दिने।
त्यो त उहाँहरूले के गर्नुहुन्छ त्यो, किनभने मलाई लाग्छ त्यो अब उहाँहरूले किन एउटै बाटोमा त्यो पैसा त अरूतिर लाउँदा पनि भयो नि त, अरू बाटो पनि छ। त्यसले गर्दा तर त्यो मैले त्यो मेरो जुरिडिक्सन कुरा होइन, त्यो जिटिए चेयरम्यान र जिटिए प्रशासन र पिडब्ल्युडीले उहाँहरूको डिपार्टमेन्टल तालमेल के हुन्छ त्यो उहाँहरूको विषय, त्यो हाम्रो विषय होइन। हाम्रो विषय चाहिँ के हो भन्दाखेरि जनताको मुद्दा थियो, जनताको जनमुक्ति मोर्चाले बिचमा इन्टरफेयर गरेर कमिटमेन्ट गरेको थियो, जनताको जनमुक्ति मोर्चाले फेरि पनि अर्को गोल हालिदियो।
अच्छा, एउटा कुरो 2017देखि गोजामुमो विनय खेमा र टिएमसी गठबन्धनको रूपमा चल्दै आइरहेछ, आज पनि छ। तर गत केही दिन पहिला मात्रै त्यो जलपाइगुडीमा ममता ब्यानर्जीले दार्जिलिङको लागि एउटा स्थायी राजनीतिक समाधानको जो कुरा गरेको थियो, त्यो स्थायी राजनीतिक समाधान चाहिँ के के हुन सक्ला?
हेर्नुहोस्, त्यो चाहिँ अब यो स्थायी राजनीतिक समाधान भन्ने चाहिँ यो चाहिँ हाम्रो भाषा होइन। हामी चाहिँ दार्जिलिङको राजनीतिक समाधान चाहिँ गोर्खाल्यान्डै भन्छौँ, अलग राज्य हो हाम्रो स्थायी समाधान भन्नुहुन्छ भने।
अच्छा,
तर अब उहाँले के सोचेर भन्नुभयो, उहाँको मनमा के छ त्यो अर्काको मनको कुरा मैले भन्ने कुरा आएन। जब उहाँले जुन दिन खुलासा गर्नुहुन्छ त्यो दिन चाहिँ हामी कमेन्ट गर्ने त्यो अवस्थामा हुन्छौँ। तर अहिले अब उहाँको मनमा के छ, उहाँले के सोचेर भन्नुभयो।
होइन, तर पनि तपाईँहरूको मनमा के उसो भए स्थायी राजनीतिक समाधान जो ममता ब्यानर्जीले जो भन्यो त्यो गोर्खाल्यान्ड नै हो?
हेर्नुहोस्, एउटा कुरा चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा त्यो त म भन्न सक्दिनँ उहाँले के भन्नुभएको। हेर्नुहोस्, त्यो उहाँको कुरा के हो भनेर मैले यसरी यहाँबाट एज्युम गर्नु ठिक होइन। माननीय मुख्यमन्त्री उहाँको एउटा अवधारणा छ, उहाँको एउटा सोच छ, सिनियर लिडर है, देशको एउटा दिग्गज एउटा नेत्री, राज्यको मात्र नभएर। तर कुरा चाहिँ के छ भन्दा हेर्नुहोस्, तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि आज सेपरेट एडमिनिस्ट्रेसन भनेपछि हामीले जे पनि पाउँछौँ स्टेट लिस्टभित्रको, भारतको संविधानले संविधानभित्र स्टेट लिस्टभित्र जति पावर छ त्यही पावर पाउने त हामीले हो किन भन्नुहोस् है। अलग राज्य हुँदा पनि हामीले पाउने कुरा चाहिँ के भन्दाखेरि स्टेट भारतको संविधानले दिएको स्टेट लिस्टभित्रको पावर चाहिँ डल्लै हाम्रोमा ट्रान्सफर हुनुपर्ने कुरा त हो, खास टेक्निकल कुरा त्यो हो। अनि अब मुख्यमन्त्रीको पनि चाहना छ डाङडुङ स्टेट लिस्टभित्र पर्ने पावर चाहिँ टाकटुक यहाँनिर दार्जिलिङ पहाडकै व्यवस्थामा हस्तान्तरण हुन्छ भने त एकदम स्वागतयोग्य कुरा हो।
होइन, यो जो तपाईँले भर्खरै भन्नुभयो यो कुरो त जिटिए सम्झौतामा पनि त भएको थियो र पछि त्यही कुरो नमिल्दा तपाईँहरूको पार्टी कोर्टमा पनि त गएको हो।
हेर्नुहोस्, अब यो चाहिँ कस्तो भन्दाखेरि सम्झौता भयो, तर सम्झौता गरिसकेपछि सम्झौतालाई अनर गरेर यसलाई ठिकसँगले हामी सायद सुझबुझ गरेर त्यो चलाउनु सकेनन् तत्कालीन नेतृत्वले। त्यो कुरा अहिलेको यो 3 वर्षको हाम्रो चलाइमा तपाईँले देखिरहनु भएको छ। अब अर्काको घरमा किरायमा बस्छु भनेर मालिकलाई नै मालिककै पाइपको पानी काट्दाखेरि, बत्तीको मिटर फुटाउँदाखेरि त अब तपाईँले देखिहाल्नुभयो के हुन्छ स्थिति। त्यसले गर्दाखेरि हामी सुझबुझसँग एकखेप व्यवस्था थापिसकेपछि चलाउँछु भनिसकेपछि ठिकसँगले मिलेर चलाउनुपर्छ भन्ने हाम्रो धारणा हो। किनभने जनताले चाहिँ दुःख पाएको हुनु हुँदैन। र जुन तपाईँले स्थायी राजनीतिक समाधान यो दुनियाँभरि यो मान्छे लटाउने शब्दहरू छ, यो मान्छे लटाउने शब्दहरू हेर्नुहोस्, यो शब्दको जालमा हामी पस्नै हुँदैन। अनि जसले जे भन्दैछ होइन, उहाँले त त्यो उहाँको हो, उहाँले जुन भन्नुहुँदैछ उहाँलाई कस्तो किसिमले बुझाइयो, उहाँले के भन्नुहुन्छ त्यो उहाँको हो।
भन्नु मतलब जो सिएमले जो भन्यो
तर यो अर्को भनेको म चाहिँ चाहन्छु मेरो व्यक्तिगत तौरमा पार्टीगत हाम्रो अडान चाहिँ के भन्दाखेरि यो लङ पेन्डिङ डिमान्ड, स्थायी राजनीतिक समाधान, यो मान्छे घुमाउनु हुँदैन। स्ट्रेट बाटो बनाउँछौँ बनाउँछौँ, युनिभर्सिटी ल्याउँछौँ ल्याउँछौँ, पर्जापट्टा दिन्छौँ, काम हुँदैछ, बाँडीमा हाल्छौँ कहिलेदेखि निर्पानीमा त डाइरेक्ट डाइरेक्ट सक्दैनौँ सक्दैनौँ, गर्छौँ गर्छौँ। त्यसले गर्दा यो घुमाएर मान्छेलाई लट्टाएर 3 महिना यता हालेर उता खेदेर यो हामी छैनौँ। हेर्नुहोस्, त्यो म चाहन्छु त्यो उहाँको अवधारणा हो, उहाँले के सोच्नु भएको जबसम्म उहाँले त्यो प्रश्न पार्नु हुँदैन तबसम्म त्यसमा कमेन्ट गर्नु मलाई लाग्छ कुनै सठिक कुरा होइन त्यो।
होइन, तर यही
सिएम आउनु हुँदैछ 1 तारिक नर्थ बेङ्गाल भिजिटमा, के तपाईँहरू त्यहाँनिर भेट्नु जानुहुन्छ? अहिलेसम्म केही इन्फर्मेसन छ तपाईँलाई?
अब त्यो त हेर्नुहोस्, सिएम आइसकेपछि नर्थ बेङ्गल आउनुहुन्छ, दार्जिलिङ आउनु भने त अब एउटा राज्यको मुख्यमन्त्रीलाई जसले पनि भेट्नु जान्छ है।
होइन, तपाईँहरू जिटिए भएर भन्नु,
त्यो त जिटिए प्रशासनलाई सोध्नुभयो नि, म त पार्टीको प्रवक्ता हो है। त्यो त
किनकि यसको अगाडि पनि जब ममता ब्यानर्जी आउनुभएको थियो तर अनित थापा र विनय तामाङ हुनुहुन्थेन, उहाँ डाइरेक्ट कलकत्ता जानुभयो, दिल्ली जानुभयो। योपालि चाहिँ उहाँ भेट्छ
होइन, त्यो त यस्तो नि, अब त्यो तपाईँको हेर्नुहोस्, त्यो त भेट्नुको त अब यो त समाजको मिटिङ बसेको छैन नि।
अफिसियली।
अब उहाँ सिएम आउनुहुन्छ, जिटिएको अध्यक्ष हुनुहुन्छ, एलायन्स पार्टीको प्रेसिडेन्ट हुनुहुन्छ, एउटा प्रोटोकल हुन्छ, सिस्टम हुन्छ, कुनै मिटिङको एजेन्डा हुनुपऱ्यो, त्यसै गरेर चिया खाने कुरा आउँदैन, सबै समय व्यस्त हुन्छ। त्यसले गर्दाखेरि त्यो त्यति बेला थाहा हुन्छ तपाईँहरूलाई, त्यो तपाईँहरूलाई त्यति बेला थाहा हुन्छ यो के हुन्छ कसो हुन्छ। तर हामीले आशा साँचेको छौँ मुख्यमन्त्री आउँदाखेरि मुख्यमन्त्रीले फेरि पनि पहिला जस्तै पहाडको निम्ति फेरि केही न केही यहाँको निम्ति केही न केही तोहफाहरू, केही गिफ्ट लिएर आउनुहुन्छ है, त्यो चाहिँ हामी आशावादी छौँ।